सबैलाई नमस्कार। म अर्जुन भुसाल। म भर्खरै बैन्ककबाट चितवन भरतपुर आइसकेको छु। आज आउने बित्तिकै फेरि अहिले बुद्ध चोकमा एकजना अल्पत्र अवस्थामा हुनुहुन्छ भनेर खबर आयो। 4-5 दिनदेखि यो आसपासमा उहाँ अल्पत्र अवस्थामा बाटोमा सुत्ने, बाटोमै बस्ने भइसकेपछि परिवार खोजौँ भनेर प्रयत्न गर्नुभएको छ। उहाँहरू सबैलाई देखाइदिन आग्रह गर्छु। म धन्यवाद दिन चाहन्छु। उहाँ पनि हुनुहुन्छ, सबैलाई धन्यवाद है। एकदमै सम्मानित सामाजिक व्यक्तित्वहरू जो बुद्ध चोकमा रहेर धेरैचोटि मानवीय कर्ममा उहाँहरूले धेरैलाई सपोर्ट गर्नुभएको छ, उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अल्पत्र अवस्थामा यहाँ आउनु भएको छ, लौरो टेक्दै हिँड्नु भएको छ। हजुरको नाम के हो?
दीपक।
दीपक। मलाई ढाँट्न पाइएन है, कसरी आइपुग्नुभयो यहाँ बुद्ध चोकमा ल भन्नु त?
बुद्ध चोकमा चाहिँ एकजनाले भन्नुभयो तपाईँको परिवारहरू उतै काठमाडौँतिर छन् अनि हेर्न जाऊँ हिँड भनेर लिएर आउनु भयो यहाँसम्म। यहाँ उहाँहरू पनि छोडेर जानुभयो।
तपाईँको बुवाको नाम के हो?
कुमाल थापा,
कुमाल थापा। आमाको नाम?
महालक्ष्मी,
महालक्ष्मी थापा। घरमा को को हुनुहुन्छ?
आमा बुवा, दाइ भाउजू र अनिखेरि बच्चाहरू दाइ भाउजू।
कति वर्ष भयो घरबाट हिँड्नु भएको यसरी?
म लगभग भयो अहिले 28-29 वर्ष भयो।
28-29 वर्षसम्म हजुर बाहिरै? साँच्ची हो?
साँच्चै।
कहाँ बस्नुभयो त्यत्रो 28-29 वर्षसम्म?
म त्रिपुरेश्वर बसेँ, त्यहाँपछि आएर कलङ्की चोक बसेँ। अनि एकैचोटि त्यहाँबाट म काठमाडौँ बस्न नसकेर चितवन गएँ, भरतपुर।
चितवन त यही हो, भरतपुर। भन्नु
त्यही त चितवन भरतपुर आएर चाहिँ भरतपुरमा चाहिँ यो खरीकोट भन्ने छ एउटा,
कहाँ छ भरतपुरमा खरीकोट?
यो हटिया लाइनमा छ एउटा, एयरपोर्टबाट निस्किने बाटोमा,
भन्दै जानु न, भन्दै जानु।
त्यहाँनिर बसेँ आफै छाप्रा हालेर बाँसको। अनि त्यहाँपछि पनि त्यहाँ पनि मलाई कुकुरले टोक्यो। त्यो केरो खेती थियो, त्यहाँ केरो खेतीमा चाहिँ आउने जाने मान्छेहरू आउने कुकुरले त्यहाँ टोकेपछि त्यहाँबाट कसैले केही उपचार पनि गरेन।
घर कहाँ हो तपाईँको?
खास मेरो घर भन्यो भने चाहिँ यता धादिङको छेउ पर्छ।
अहिले भर्खरै पोखरा छेउ भन्नुभएको थियो।
खासै घर चाहिँ त्यहाँबाट पछि गएर
झ्याउटा होइन, सही बोल्नुहोस् है दाइ। फेरि तपाईँ चारवटा कुरा फेरिसक्नुभयो,
मेरो धादिङ घरै हो घर चाहिँ, खासै मेरो जन्म घर पोखरा चाहिँ पछि त्यहाँ बेचेर बुवाहरू पछि उहाँ जानुभएको,
अहिले फेरि पोखरा भन्नुभएको थियो। अहिले मलाई सुन्नु हो त्यो भन्नुहोस्। ए त्यसै भन्नु नि त, अनि झुट बोल्न पाइएन नि।
त्यहाँ चाहिँ बेच्नुभएको, उहाँ गएर एउटा घरहरू किनेर बस्नु भएको छ।
थाहा छ कुन ठाउँमा बस्नु भएको छ?
11 कट्ठा। अहिले त थाहा छैन, अहिले त कहाँ छ कहाँ छ मलाई पनि थाहा छैन। अहिले
थाहा छैन है। घर जान मन छ?
घर जान त मन छ नि, अब घर कसरी भेट्ने र घरै भेटिएन।
घर म भेट्टाइदिन्छु, टेन्सन लिनु पर्दैन। तपाईँले चाहिँ मलाई सम्झेको चाहिँ सही कुरा भनिदिनु पर्यो। सम्झेको कुरा फेरि ढाँटेर बोल्न पाइएन। घरि उता सुदूरपश्चिम भन्न पनि पाइएन, घरि पोखरा भन्न पनि पाइएन, जहाँ हो त्यही भन्नु पर्यो। म घर लगिदिन्छु, भाडा पनि मै तिर्छु, पैसा पनि हजुरलाई दिन्छु, खानेकुरा पनि दिन्छु, यो कपडा पनि अहिले हुलिया सबै चेन्ज गरिदिन्छु, नयाँ दाइ गरेर तपाईँलाई हिरो बनाइदिन्छु। तपाईँले मलाई ढाँट्न चाहिँ पाउनुहुन्न है। अरू केही छ होला भन्नु त?
अरू त्यस्तो छैन। मलाई जामो जुम्मो भयो भने, मान्छेहरू धेरै भयो भने, पशुहरू धेरै देख्यो भने मलाई अनि बोल्न नआउने, अलि लाटो हुने होइन, त्यस्तो गाह्रो हुन्छ।
ए अँ, ए
अनि म लगातार बोलिरहनु पनि सक्दैन धेरै बेर।
बिरामी पनि हुनुहुन्छ। ए ल ठिक छ, धेरै नबोल्नु, गाह्रो हुन्छ भने नबोल्नु। र उहाँको परिवार आफ्ना आफन्तलाई म सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855515341मा फोन गर्न आग्रह गर्छु। तपाईँहरूको मान्छे भरतपुर चितवनमा, भरतपुर 7 बुद्ध चोकमा हुनुहुन्छ। हामीले उहाँको परिवार खोज्न प्रयत्न गर्छौँ। सबैले हामीलाई साथ दिनुहोला। म त्यहाँ उहाँले भनेको ठेगाना पनि बुझ्छु, त्यही निकायमा फोन गरेर त्यहाँको स्थानीय सरकारलाई त्यहाँ पनि सम्पर्क गर्ने प्रयत्न गर्छु। यदि त्यहाँको मान्छे हो या होइन उहाँ म बुझ्नेछु। त्यहाँको वडा नम्बर थाहा छ हजुरलाई?
वडा नम्बर त थाहा भएन, पहिला गाउँ विषय थियो, अहिले नगरपालिका भएको छ अरे, वडा नम्बर त थाहा छैन अहिले।
हो, अहिले नगरपालिकाबाट। ल म बुझ्छु। अनि यहाँ आउनु भएको कति दिन भयो?
यहाँ आएको आज भयो 9 दिन जति भयो।
9 दिन भयो है। यही बाटोमै बस्नु भएको छ। खाना पाउनु भएको छ?
खाना अब कोही साथीहरूले दिइहाल्नुहुन्छ, कहिले उहाँ दाइले दिनुहुन्छ, अब धेरै जस्तो चाहिँ उहाँले नै दिनुहुन्छ मलाई।
ल एकदमै उहाँलाई पनि म सम्मान गर्छु होइन, असल व्यक्तित्वहरू। आज अल्पत्र अवस्थामा आएकाहरू आफै नै हो भन्ने सम्झ्यौँ।
म
मानसिक बिरामीहरू भगवान हुन्, मैले बारम्बार भन्छु।
अहिले पनि भतिजाबारी मछे गाउँमा थिएँ, अनि फेरि त्यताबाट आएर यहाँ दाइकोमा पैसा दाइले खाना खाँदा खाना दिनुभयो।
भत्केका पार्टी मत्स्य गाउँ कहाँ छ रे यहाँ? तर कहाँको बिचरा हजुरको दिमाग बिरामी हुनुहुन्छ, तपाईँ भगवान हो। भोलि हामी पनि भइन सकिन्छ तपाईँ जस्तै। यो ठुलो कुरा।
मच्छे नारायण मच्छे के अरे माछा पोखरी।
माछा काठमाडौँ हो त हजुरले भनेको सबै काठमाडौँको हो। र सबैलाई यो मान्छे सम्प्रेषण गर्न उहाँको परिवार आफ्ना आफन्तहरू सम्पर्कमा आउन आग्रह गर्छु। हामीले दिएको नम्बरमा फोन गर्नुहोला। म अन्यत्र पनि बुझ्नेछु। हाम्रो अफिसमा पनि धेरै हराएका घटनाहरू आइरहेका छन्, ती फाइलहरू पनि चेक गर्दै गर्दा कोही हुनुहुँदो रहेछ भने।
बुझेर परिवारलाई जिम्मा लगाउनेछौँ र यो मानवीय कर्म गर्नुहुने सबै भरतपुर महानगरपालिका साथ बुद्ध चोकवासी सबै यहाँका व्यवसायीहरू, यहाँका घरधनीहरू सबैप्रति मेरो सम्मान छ।